तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। म सबिना कार्की।
नमस्ते, गुड मर्निङ। म नवराज पाण्डे। आज पनि तपाईहरुको दिनलाई सकारात्मक र अलिकति ऊर्जावान बनाउनका लागि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम गुड मर्निङ नेपाल लिएर। सबिना,
म त नवराजलाई हेरिरहेको छु बोल्दा पनि। Welcome back Navraj.
thank you. After long time आएको छु।
24 दिनपछि होइन त?
कोरोनालाई पराजित गरेर एउटा सकारात्मक सन्देश पनि लिएर आएको छु।
कङ्ग्रेचुलेसन्स फर्स्टली नवराज सहित नवराजको पुरै फ्यामिलीलाई कोरोना पोजिटिभ देखिएको थियो, सबैजना कोरोना मुक्त हुनुभएको छ अहिले। र नवराजलाई साथीभाइहरूले पनि यो बिचमा भन्यो होला नि होइन, धेरै पोजिटिभ मान्छे कोरोना पनि पोजिटिभ आयो भनेर।
तर यो अब विश्वव्यापी महामारीबाट हामी पनि अछुतो रहन सकेनौँ न त। हामी फ्रन्ट लाइनमा काम गर्ने सञ्चारकर्मीहरू विभिन्न ठाउँमा पुग्दाखेरि कोरोना कसरी पोजिटिभ भयो भने त मैले अनुमानै लाउन सकिनँ।
मलाई त कस्तो इमोसनल फिल भइरहेछ तिमीलाई देख्दाखेरि।
तर पनि नेगेटिभ आएपछि
अब जसरी यहाँ बसेर अरूलाई सचेत गराइराख्दा होइन, हामीले विभिन्न हाम्रो समाचारको माध्यमबाट अरूलाई सङ्क्रमण हुनसक्छ भनेर अवेर गराइराख्दा आफैलाई पोजिटिभ हुँदा चाहिँ नवराज कस्तो फिल भएको थियो?
अलिकति असहज त पक्कै पनि हुन्छ। म मात्रै होइन, मेरो परिवारमा मेरो दाई, मेरो भाउजू, मेरो श्रीमती, मेरो भतिज सबैलाई कोरोना सङ्क्रमित भएपछि, परिवार नै सङ्क्रमित भएपछि अलिक पृथक समस्याहरू हुन्छ। कतिपय हेल्थ प्रोटोकलले मान्ने कुराहरू पनि हामीले फलो गर्न नसक्ने अवस्था हुँदो रहेछ। जस्तै सङ्क्रमित सबैजना भएपछि सङ्क्रमितले खाना बनाउनु पर्यो, त्यो केयरिङदेखि होइन। अझ मेरो भाउजू र मेरो श्रीमतीलाई म विशेष उहाँले धेरै योगदान पुर्याउनु भएको छ बिच हामी परिवारहरू र दाइले मैले पनि गऱ्यौँ आफ्नो ठाउँबाट। तर यसको अलावा अलिकति सरकारको प्रयत्न अनि केन्द्रीय सरकारले स्थानीय तहलाई कतिपय अधिकार प्रत्यायोजित गरे भन्छ, स्थानीय सरकार चाहिँ अलिकति प्रचारात्मक मात्रै केन्द्रीय जस्तो देखिन्छ। अझ मेरै नगरपालिकाको कुरा गर्ने हो भने म तारकेश्वर नगरपालिकामा बस्छु। मेरो नगरपालिकाले सङ्क्रमितको घर घर पुगेर मेयर उपमेयर सबैले हामीले यसरी गरेका छौँ समाचारमा देखियो, तर हामीले त्यो अनुभव गर्न पाएनौँ।
आउँछ।
अब त्यो खालको समाचार आयो सकियो, समाचारमा एक दिन आएपछि पुगिहाल्यो नि भन्ने खालको दायित्व बोध चाहिँ स्थानीय तहले गरेको पाइनँ सबिना मैले।
आफैलाई भइसकेपछि कस्तो छ सेवा सुविधा भन्ने फिल पनि भयो। र अहिले विकनेस त्यस्तो केही फिल भइरहेछ नवराजलाई?
अलिकति विकनेस त हुन्छ, स्वाभाविक पनि हो। यो कोरोना सङ्क्रमित भएपछि कतिपय पुराना रोगहरूले पनि फेरि आउन खोज्दा रहेछ बाहिर, त्यसलाई पराजित गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ मनोबल हो। खानेकुराहरूमा प्रशस्त ध्यान दियौँ भने र अलिकति सावधानी अपनायो भने कोरोना लाग्दैमा आत्तिनु पर्दैन, तर फेरि कतिपय न्यूनतम सावधानी अपनाउनुपर्छ र न्यूनतम मलाई लक्षणहरू मात्रै देखियो, कतिपय अलिकति जटिल खालको लक्षणहरू देखियो भने अस्पताल जाने र चिकित्सकको निगरानीमा चाहिँ बस्नुपर्छ।
सो नवराज, हामी एकदमै खुसी छौँ। वान्स एगेन welcome back. र अब हामी माई मर्निङतर्फ जाउँ।
आज एकदम राम्रा सुन्दर तस्बिरहरू आइसकेका छन्। हाम्रा दर्शकहरूलाई हामी विभिन्न ठाउँहरू भर्चुअल, अहिले त एकदम भर्चुअलको जमाना छ, भर्चुअल माध्यमबाट घुमाउन चाहन्छौँ।
नवराजलाई welcome गर्न आएको।
आज पनि हामीलाई रमेश राईले एउटा सुन्दर तस्बिर पठाउनु भएको छ। ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिकाको उबुमा पर्दछ र किराँत राई संस्कृतमा नभएको एउटा खालको कस्तो सुन्दर तस्बिर छ। त्यो कम्पोजिसन त्यो एकदम।
चिन्डो किराँत संस्कृतिमा चाहिँ आवश्यक पर्ने यो चिन्डो भन्ने तस्बिर रहेछ र पूर्वाधारले अपूर्ण छ तर पछिल्लो समय पर्यटकीय स्थल बन्दैछ भनेर लेख्नु भएको छ उहाँले।
अर्को के छ?
शङ्कर पौडेलले पठाउनु भएको छ। उहाँले जति सुन्दर फोटो खिच्नुहुन्छ त्यो क्याप्सन पनि त्यति नै सुन्दर हुन्छ। प्यारी घान्द्रुक, तिमीलाई दसैँको धेरै धेरै शुभकामना। सुन न, म छिट्टै आउनेछु, मलाई थाहा छ मैले जति तिमीलाई सम्झेको छु त्यति नै तिमीले पनि मेरा पदचापहरू याद गरिरहेकी छौ। हाम्रो भेट अवश्य हुनेछ, त्यो पनि छिट्टै, घान्द्रुक कास्की भनेर लेख्नु भएको छ।
अर्को चाहिँ एउटा स्केच छ, रविन्द्र पाण्डेले पठाउनु भएको, सायद उहाँको बच्चाहरूले कसैले पठाउनु भएको छ,
छोरीले आराधना पाण्डे जो क्लास 3 मा पढ्नुहुन्छ उहाँले स्केच बनाउनु भएको छ।
चिल्ड्रेन्स इन 2020 भनेर।
मम्मीले चाहिँ डिनर is ready भनेर go and wash your hand भनिरहनु भएको छ। उहाँ चाहिँ फोनमा बच्चाहरू अहिले त्यस्तै भइरहेछ नि
अर्को चाहिँ रविन्द्र श्रेष्ठले पठाउनु भएको एउटा फुल छ, फुलेको फुल छ र क्याप्सन पनि त्यस्तै, जीवन के हो त्यो फुलबाट सिक, जुन फुल सुगन्ध छर्छ र ओइलिन्छ, छर्छ, शुभ दिन भनेर।
होइन, जुन फुल छ सुगन्ध छर्छ र ओइलिन्छ।
अब ढिला नगरिकन हाम्रा दर्शकहरूलाई हामीलाई तस्बिर त नियमित आइरहेको छ, तस्बिर विभिन्न दृश्यहरू पठाउनका लागि एड्रेस भनिदिइहाल्नु त सबिना।
भिडियोज त्यसको लागि हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn good morning नेपालको सर्ट फर्म, त्यहाँ तपाईँले पोस्ट गर्न सक्नुहुनेछ क्याप्सनसहित।
र हाम्रो ट्विटरमा पनि यहाँले पठाउन सक्नुहुन्छ, त्यसमा @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर तस्बिर भिडियोहरू पनि पठाउन सक्नुहुन्छ, तर त्यसमा यहाँले त्यो कुन सन्दर्भमा कहाँ खिचेको र त्यसको क्याप्सन चाहिँ लेख्न नभुल्नुहोला।
नवराज, अब हामी ट्रेन्डिङ टुडेतर्फ लागौँ। हामीले सुरुवात नै अब कोरोना भाइरसमा कति सरकार कति उत्तरदायी छ, स्थानीय सरकारहरूले कति आफ्ना नागरिकलाई केयर गरिरहेका छन् भने त प्रत्यक्ष तिमीले अनुभव नै गर्यौ होइन। र ट्रेन्डिङ टुडेको पहिलो समाचार पनि त्यति सुखद छैन।
छैन, पक्कै पनि निर्वाचनका बेलामा जनतासँग भोट माग्दाखेरि जारी गरिने आफ्नो घोषणापत्रमा दलहरूले सबै कुरा अटाउँछन्, सबै कुरा राख्न भ्याउँछन्, तर निर्वाचित भइसकेपछि वा आफू त्यो पदमा पुगेपछि चाहिँ ती कुरा पालना गर्न चाहिँ के पनि भ्याउँदैनन् भन्ने कुराको
कान्तिपुरको फ्रन्ट पेजको समाचार लिएका छौँ। घोषणापत्रमा निःशुल्क, महामारी हुँदा जनताकै थाप्लोमा।
यो कुरा चाहिँ नेताहरूले दायित्वबोध गर्नुपर्ने, उहाँहरूले लज्जाबोध गर्नुपर्ने विषय हो यो।
मौलिक
त्यसपछि अर्को कुरा चाहिँ सङ्क्रमितलाई सरकारी अस्पतालको उर्दी पहिलो डिपोजिट अनि मात्रै उपचार भनेर यो गएको कार्तिक 2 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अब सरकारले कोरोना सङ्क्रमितको उपचार गर्न सक्दैन भनेर हात उठाएपछि सरकारी अस्पतालले यो लागू गर्न खोज्छ।
उपचार अब त्यो लागू भइसकेको छ र अस्पतालहरूले नोटिस पनि जारी गरिसकेका छन्।
अर्को विषय चाहिँ यो संवैधानिक प्रावधानसँग जोडिएको विषय छ सबिना। कोरोनाको उपचार नगरे बापत सरकार विरुद्ध मुद्दा चल्न सक्छ भन्ने समाचार छ। त्यस्तै अर्को समाचार कोरोनाको निःशुल्क परीक्षण र उपचार कसले पाउँछ भन्ने क्याटेगोराइज गरिएको छ। फ्रन्टलाइनमा असहाय भनिएको छ, तर तिनीहरूले पनि त्यो सुविधा पाउन निकै कठिन छ।
सरकारको त्यो मेकानिजम छ कि छैन त्यो असहाय दुखी गरिबहरू खोज्ने होइन। त्यसै गरी नेकपाकै नेता भन्छन् जनताको उपचार नगर्ने सरकारी निर्णय संविधान विरोधी।
यसमा चाहिँ मलाई अलिकति थप्न मन लागेको कुरा चाहिँ के छ भने नि सबिना, यो संवैधानिक प्रावधान अनुसार चाहिँ हाम्रो संविधानको धारा 35 को उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर लेखिएको छ। त्यसमा उपधारा 3 मा पनि भनिएको छ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा समान पहुँचको हक हुनेछ भनिएको छ। यो चाहिँ संवैधानिक प्रावधान हामीले सम्झाउन मात्रै खोजेको हो।
सर्वोच्च अदालतले पनि परमादेश जारी गरिसकेको छ, निःशुल्क गर्नु पर्यो उपचार।
नेपालको अवस्था कोरोनाको परीक्षण निःशुल्क भने यहाँ त उपचार नै नहुने अवस्था आइसक्यो। अब यो हामीले सम्झाउन मात्रै खोजेको, व्यवहार र कार्यान्वयन कस्तो छ छर्लङ्गै छ।
त्यसै गरी अर्को
ट्रेनिङ टुडेमा अर्को त्यो पछिको अर्को विषय चाहिँ यो प्रमुख जिल्ला अधिकारी र सबै सुरक्षा निकायका प्रमुखहरूलाई गृह मन्त्रालयले दसैँको बेलामा बिदा नबस्न भनेर निर्देशन दिँदै परिपत्र जारी गरेको छ।
जे पनि हुन सक्छ, अब कोरोनाको महामारी छ भनेर। र अर्को एउटा नास्टको पहिलो ह्युमनोइड रोबोट यान्त्रिका भन्ने छ, के छ?
यो चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नि सबिना, नास्टले पहिलोपटक यो यन्त्रिका, यो आर्टिफिसियल इन्टेलिजेन्स जडित एउटा रोबोट सार्वजनिक गरेको छ। कोरोनाको यो खालको विषम परिस्थितिमा हामी फिजिकल डिस्टेन्सिङको कुरा गरिरहेका छौँ। यो बेलामा चाहिँ यस्ता खालका यन्त्रबाट मान्छेको ज्वरो मापन गर्ने कुरा, मान्छेका सामान्य परीक्षण गर्ने कुराहरू चाहिँ यस्तोबाट गर्न सकिन्छ। यो चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो पहिलो हिजो सार्वजनिक पनि गरेको छ। योबाट धेरै कस्तो हुन्छ।
हेरौँ त्यसको काम कस्तो छ। हामीले युरोप अमेरिकातिर त देखेका छौँ होइन कोरोना महामारीका बीच। र अर्को एउटा रहेको छ अर्जुन पराजुलीको एउटा सरकारलाई व्यङ्ग्य हान्दै, जब सरकारले हात उठाए महामारीमा, उहाँ पढौँ, आफ्नो चेक आफैले गर्ने हो, आफ्नो उपचार आफैले गर्ने हो, सरकारले त गर्ने भनेकै केही नगर्ने हो।
व्यङ्ग्य कवि पनि हुनुहुन्छ उहाँ। अर्को चाहिँ कार्टुन छ, यही यो कोरोना र सरकारकै विषयलाई लक्षित गरेर बनाएको कार्टुन छ। अश्विनले कान्तिपुरको लागि बनाउनु भएको। त्यहाँ कोभिड-19 प्रेस ब्रिफिङ भनिएको छ र तल लेखिएको छ सरकारले अब सङ्क्रमित गर्न सक्दैन, आफै गर्न।
आफै गर्नु।
सरकार यसरी पन्छिएपछि नागरिकको अलिकति अवस्था, फेरि यसको मतलब चाहिँ हामी एकदम हाम्रो जनतालाई, हाम्रा दर्शकलाई भयभीत बनाउन खोजेको होइन, तर सरकारलाई दायित्वबोध, सरकारको आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर प्रश्न चाहिँ पक्कै हामीले गर्नुपर्छ, यो विषय चाहिँ उठाउनुपर्छ।
नागरिकको अन्तिम आश, नागरिकलाई सपोर्ट गर्ने भनेकै सरकार त हो नि होइन। जब नागरिक रित्तो हुन्छ त्यति बेला सरकारले सपोर्ट गर्ने, मेरो सरकार छ मसँग, मलाई केही पर्यो भने सरकारले गर्छ।
हो, जनताले कर तिरेका हुन्छन् होइन, योग्य व्यक्ति भनेर निर्वाचनमा त्यत्रो खर्च गरेर निर्वाचन गरिन्छ र योग्य व्यक्ति भनेर निर्वाचित गरेर पठाइन्छ। त्यही निर्वाचित भएर शासन सत्तामा पुगेका सरकारले र त्यही जनताको करबाट तलब सुविधा लिने राज्यका विभिन्न निकायका पदाधिकारी, विभिन्न व्यक्तिहरूले यसरी जनता विषम परिस्थितिमा परेको यो महामारीको बेलामा हात उठाएर हामी के गर्न सक्दैनौँ भनेर यसरी पन्छिनु चाहिँ राज्य र जनताप्रति विमुख हुनु चाहिँ तकै शोभनीय होइन।
खतरा बढेको छ नवराज। अब यो सरकारले उपचार नगर्ने भनिसकेपछि अब मानिसहरूले जस्तो सर्वसाधारणले उपचारै टेस्ट नै नगर्ने हुन्छ नि, त्यत्तिकै बस्ने, त्यसले मृत्युदर बढाउन सक्छ होइन।
हो, सङ्क्रमित पनि यसै कारण बढिरहेका छन् नि, धेरै मानिसहरूले परिवारका भएका छन्, टेस्ट गरिएका छैन, उपचारमा सरकारले यसरी हात उठाइदिएको छ, त्यसपछि जहाँ मानिसहरू परीक्षण नै गर्न रुचाइरहेका छन्, यस हिसाबले पनि अलिकति सङ्क्रमित बढ्नुको दोष सरकारमाथि नै पनि जान्छ।
र सो
सबिन, आज अब हामीले अलिकति यो विषयहरू समसामयिक कुरा त गऱ्यौँ, आजको हाम्रो मूल विषय ब्रेकपछि मात्रै रिभिल गऱ्यौँ क्या हो?
एउटा अलिकति क्लु छोडौँ दर्शकलाई। हामीले ड्रोन त सुनेका छौँ नि, अहिले त ड्रोनको व्यापक प्रयोग हुन्छ होइन, तर सामान्य हामी जस्तो सामान्य मान्छे लेम्यानले बुझ्ने ड्रोन एउटा उड्ने क्यामेरा हो, फुटेज खिच्छ, भिडियो के भन्छ फोटोहरू दामी दामी खिच्छ भनेर हामी बुझ्छौँ होइन, तर यसले अरू मानवीय कामहरू पनि गर्छ।
हेल्थ मेकानिजममा पनि यसले सहयोग गरिरहेको हुन्छ। यो विषयमा आज हामी विस्तृत कुराकानी गर्नेछौँ, तर त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको, हामीसँगै रहनुहोला, हामी फेरि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ, गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ।
र आज हामी कुराकानी गरिरहेका छौँ मेडिकल ड्रोनको। मेडिकल ड्रोनको मात्रै कुरा गरिरहेका छौँ। यो नेपालको विकट क्षेत्रमा प्रयोग गरिएको मेडिकल ड्रोन जसले अन्तर्राष्ट्रिय पुरस्कार जित्न पनि सफल भएको छ। यही विषयमा कुराकानी गर्नका लागि नेपाल फ्लाइङ ल्याब्सका कार्यकारी प्रमुख अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ उत्तम पुडासैनी, उहाँलाई स्वागत गरिहालौँ होइन सबिना?
कर्स गरिहालौँ, उहाँबाटै सुनौँ हामी।
उत्तमजी स्वागत छ यहाँलाई।
हजुर नमस्ते, गुड मर्निङ, धन्यवाद।
आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर सबै ठिक छ, तपाईँलाई?
हामी पनि एकदम ठिक छौँ। सुरुमा त यहाँलाई बधाई नै भन्न चाहन्छौँ, यहाँहरूको जुन प्रयत्नले अन्तर्राष्ट्रिय अवार्ड पनि जित्न सफल हुनुभएको छ। अलिकति भनिदिनुहोस् न तपाईँहरूको यो प्रयत्न, यो अन्तर्राष्ट्रिय अवार्डमा यहाँहरूको नोमिनेसन र यहाँहरूले यो विजेता बन्दासम्मको अलिकति अनुभव, यो विषयलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हुन्छ। सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो यस अवार्डलाई तपाईँहरूको कार्यक्रम मार्फत सेयर गरिदिनु भएकोमा। यो नेपाल फ्लाइङ ल्याब भन्ने एउटा संस्था चाहिँ नेपालमा 2015 को भूकम्पपछि नेपालमा यो ड्रोनलाई कसरी प्रयोग गर्न सकिन्छ, मेनली चाहिँ डिजास्टर र ह्युमेनिटेरियन कन्टेक्स्टमा भनेर काम गर्दै आइरहेको छ। र विगत 1.5 वर्षदेखि चाहिँ नेपाल फ्लाइङ ल्याबले विभिन्न पार्टनरहरूसँग पार्टनरसिप गरेर, जस्तै ड्रोन नेपाल भन्ने संस्था छ, त्यस्तै विराट नेपाल मेडिकल ट्रस्ट भन्ने संस्था छ र स्टोनी ब्रुक युनिभर्सिटी र निक साइमन्स इन्स्टिच्युट भन्ने अरू संस्थाहरूको सहयोगमा हामीले चाहिँ यो नेपालको दूरदराजको गाउँहरूमा ड्रोनलाई प्रयोग गरेर कसरी औषधि ढुवानी गर्न सकिन्छ अथवा बिरामीहरूको स्याम्पल कसरी कलेक्सन गर्न सकिन्छ भनेर एउटा नमुना परियोजना हामीले स्टार्ट गऱ्यौँ। र त्यो स्टार्ट गर्दै जाँदा चाहिँ हामीले प्युठान जिल्लामा नै काम गर्ने निदो गऱ्यौँ। किन भन्दा हाम्रो medical health partner Birat Nepal medical trust जो हुनुहुन्छ उहाँहरूको चाहिँ ट्युबरकुलोसिसको एउटा प्रोजेक्ट त्यहाँ अलरेडी अनगोइङ थियो। र हामीले यस परियोजनामा चाहिँ हाम्रो दुईवटा सेन्ट्रल हस्पिटलहरू छ त्यहाँ, एउटा प्युठान हस्पिटल भयो, अर्को चाहिँ भिङ्री पब्लिक हेल्थ सेन्टर भयो। र त्यो दुईवटा हस्पिटलहरूमा चाहिँ ड्रोन हुन्छ र त्यो हस्पिटलबाट दुर्गम गाउँहरूमा ड्रोन उडेर जान्छ र यसले चाहिँ सम्भावित क्षयरोगीहरूको खकारको नमुना सङ्कलन गरेर लिएर आउँछ र त्यो खकारको नमुना सङ्कलन गरिसकेपछि त्यसलाई हस्पिटलमा टेस्ट हुने काम हुन्छ र यदि त्यो टेस्ट पोजिटिभ आयो भने त्यसपछि हाम्रो पब्लिक हेल्थ पार्टनर BNMT लगायत प्युठान हस्पिटलले अन्य उपचारको विधिहरू अप्नाउनुहुन्छ। र यसरी चाहिँ हामीले काम गरिरहेको थियौँ। र एउटा यो ड्रोन सेक्टरमा चाहिँ AUVSI excellence award भनेर हरेक वर्ष हुने गर्दछ। हामीले 2016मा पनि यो अवार्ड जितेको थियौँ एउटा अर्को कामको लागि। र यसपालि 2020मा चाहिँ उहाँहरूले 8वटा क्याटेगोरीमा अवार्ड प्रदान गर्नुहुन्छ, जसमा चाहिँ एउटा ह्युमेनिटेरियन एक्सिलेन्स अवार्ड भन्ने क्याटेगोरी थियो। र त्यो क्याटेगोरीमा चाहिँ उहाँहरूले ग्लोबल्ली धेरैवटा कम्पनीहरू, अर्गनाइजेसनहरूले अप्लाई गरेको थियो र टप 5 फाइनलिस्टमा स्विजरल्यान्ड, डोमिनिकन रिपब्लिक, नेपाल लगायत अन्य देशहरू चाहिँ सेलेक्सन भएको थियो। अब यही अवार्ड चाहिँ हाम्रो यो प्रोजेक्टले किन जित्यो होला त भन्दाखेरि अहिले तपाईँको यो ड्रोन डेलिभरी चाहिँ धेरैवटा देशहरूमा भइरहेको छ, तर नेपालमा चाहिँ यसले एक्चुअल स्याम्पल कलेक्सनमा नै प्रयोग भइरहेको हुनाले चाहिँ सायद यो अवार्ड जित्न सफल भयो होला।
हजुर, कतिको सहज छ यहाँहरूले गरिरहनु भएको काम होइन? यो इन्टरनेसनली पनि रिकगनाइज भइसकेको छ, यो हामी सबैको लागि पनि खुसीको कुरा हो। यहाँहरूले नेपालमा जसरी अब हामी प्रविधिमा पनि धेरै कुरामा पछि छौँ होइन, चुनौतीहरू गाह्रो साह्रो चाहिँ कस्तो छ?
धेरै नै धेरै नै गाह्रो छ यो काम त। किन भन्दा सर्वप्रथम त सबैभन्दा गाह्रो काम भनेको नेपालमा 2015 को भूकम्पपछि यो ड्रोन भन्ने धेरैजनाले उडाउन थाल्यो र त्यो उडाइसकेपछि नम्बर 1 कठिनाइ भनेको तपाईँको पर्मिसन लिनको लागि धेरै नै च्यालेन्जिङ छ। किन भन्दा सबैजनाको गुड पर्पजको लागि हुँदैन, धेरैजना चाहिँ तपाईँको एकदमै अनप्रोफेसनल काम गरिदिने व्यक्तिहरू पनि हुनसक्छ। र नम्बर 1 च्यालेन्ज भनेको हामीलाई पनि यो प्रोजेक्ट गर्दाखेरि लगभग 8 महिना चाहिँ पर्मिसन लिनको लागि नै लाग्यो।
र विभिन्न निकायहरूबाट हामीले पर्मिसन लियौँ। र पर्मिसन लिइसकेपछि अर्को च्यालेन्ज भनेको नेपालको टोपोग्राफी आफैमा च्यालेन्जिङ छ। हामीले बाहिर देशको जस्तो एकदमै सम्म ठाउँहरू त्यस्तो छैन, हाम्रो एरियामा चाहिँ एकदमै टोपोग्राफिकल्ली पनि च्यालेन्जिङ छ। तर हाम्रो यसमा चाहिँ एउटा युनिक कुरा के भयो भन्दा हाम्रो पार्टनरसिप युनिक भइदिएको हुनाले हामीलाई त्यो च्यालेन्ज ओभरकम गर्न सजिलो भयो। जस्तै मिनिस्ट्री अफ हेल्थ आफै अनबोर्ड हुनुभयो हाम्रो यो प्रोजेक्टमा, जसले गर्दा हामीलाई पर्मिसन लिन एकदम सजिलो भयो। त्यस्तै डिस्ट्रिक्ट पब्लिक हेल्थ अफिस प्युठानले पनि एकदमै सहयोग गर्नुभयो र कठिनाइ हुँदा हुँदै पनि यो पार्टनरसिप चाहिँ मल्टिपल एजेन्सीको पार्टनरसिप भएको हुनाले चाहिँ हामी यो कार्यक्रम गर्न सफल भयौँ।
उत्तमजी, यही प्रसङ्गमा जसरी प्युठानको जिल्ला जनस्वास्थ्य कार्यालयले पनि यहाँहरूसँग सहकार्य गरेर कामहरू गरिराख्नु भएको छ, नेपालको अलिकति भू बनोट यहाँले यो कुरा पनि गर्नुभएको थियो, हिसाबले कुरा गर्दाखेरि चाहिँ भौगोलिक विकटतामा पनि यसले धेरै प्रभावकारी रूपमा भूमिका खेलिरहेको अवस्था पनि छ। यस्तोमा अलिकति भौगोलिक विकटताका बावजुद पनि प्युठानमा यहाँले जुन अनुभव पनि लिनुभएको छ, अन्य क्षेत्रमा नि मेडिकल स्याम्पलिङ कलेक्सन र त्यो समय ठाउँमा जाने, त्यो समय ठाउँमा ल्याउने यस्ता कुराहरूमा चाहिँ कसरी काम हुन्छ?
अब हामीलाई यो 1.5 वर्षको अनुभवले चाहिँ के सिकायो भन्दाखेरि पहिला चाहिँ अब यो ड्रोन डेलिभरी गरौँ, मेडिकल डेलिभरी भनेको एकदमै अब आफै टर्मिनोलोजी पनि फ्यान्सी भयो, त्यो गरौँ भन्ने थियो। तर यो 1.5 वर्षको अनुभवले चाहिँ हामीलाई के सिकायो भन्दा यो कुरा सम्भव छ र यो कुरालाई चाहिँ हामीले धेरै ठाउँमा स्केल अप गर्न सकिन्छ भन्ने पनि सम्भव छ भन्ने देखियो। तर एउटा लिमिटेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले कति किलो बोकेर लाने र कति यसको अब भोलि पर्सि तपाईँलाई इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ गभर्मेन्टलाई कस्ट कति पर्ने भन्ने कुरा चाहिँ अझै पनि स्टडी गर्न बाँकी छ। त्यही भएर अहिले हामीले फर्स्ट फेज अफ प्रोजेक्ट सकायौँ, जसमा चाहिँ हामीले मोर देन 700 भन्दा बढी बिरामीहरूको स्याम्पल कलेक्सन गरेर पोजिटिभ केसेसहरू आइडेन्टिफाई गऱ्यौँ। अब हामीले सेकेन्ड फेजमा चाहिँ इकोनोमिक एनालिसिस गर्दैछौँ र त्यो इकोनोमिक एनालिसिस भइसकेपछि भोलि तपाईँको पर स्याम्पल डेलिभरी कति लाग्छ र यसको कस्ट इकोनोमिक एनालिसिस गरिसकेपछि अझ यसलाई स्केलिङ गर्न सकिन्छ। तर अहिलेको अनुभवले सिकाएको कुरा चाहिँ technically this is something possible र नेपालको अरू च्यालेन्जिङ एरियाहरूमा लान सकियो भने हामीले एकदमै डिफ्रेन्ट कम्प्लेक्स तपाईँको हेल्थ कन्डिसन भएको केसेसहरूमा चाहिँ ज्यान जोगाउन सक्छौँ भन्ने कुरा चाहिँ गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ।
जस्तो उपचार गर्दाखेरि होइन, सबैभन्दा बढी त समय हो नि, समयमै त्यो उपचार पाएन भने, समयमै परीक्षण भएन भने त्यसले दुर्घटना निम्त्याउन सक्छ।
डेस्टिनेसनको कुरा पनि
जस्तो बाई रोड त्यो स्याम्पल कलेक्सन गर्दा र ड्रोन मार्फत गर्दाखेरि कतिको सफल हुनुभएको छ त्यो समयको हिसाबले पनि?
यसमा चाहिँ हामीले अहिले गरेकोमा तपाईँको हाम्रो ड्रोन जुन प्रयोगमा छ त्यो हाम्रो प्रयोग भएको ड्रोन चाहिँ म्याक्सिमम् 7 किलोमिटर एरियल डिस्टेन्ससम्म जान सक्छ। भनेको प्युठान हस्पिटल र भिङ्ग्री पिएचसीबाट 7 किलोमिटर पर गएर आउन सक्छ।
हजुर
तर अझ पनि त्यहाँ धेरै टाढा टाढा ठाउँहरू चाहिँ छन् र 7 किलोमिटर जान र 7 किलोमिटर आउनको काम हामीले अहिले गर्न सक्छौँ र त्यो 7 किलोमिटर चाहिँ यसले 6 देखि 7 मिनटमा पार गर्न सक्छ। अब तपाईँलाई हिँडेर जानु पर्यो भने मैले कुरा गरेको 7 मिटर भनेको त एरियल डिस्टेन्स भयो, तर रोड डिस्टेन्स त भोलि मनसुनको बेलामा हिँड्नै सकिँदैन र अहिले पनि तपाईँको त्यो बाटो हिँडेर जानलाई 3-4 घन्टा लाग्छ।
हजुर हजुर।
भनेको 3-4 घन्टाको कुरालाई विथिन फ्यु मिनट्समा चाहिँ यसले रिड्युस गरिदिन सक्छ। र हजुरले भन्नुभएको जस्तै भोलि अब कुनै एउटा कम्प्लिकेटेड हेल्थ कन्डिसन छ र एउटा सानो औषधि भयो भने चाहिँ ज्यान बच्न सक्छ भन्ने केसेसमा त यो एकदमै लाइफ सेभिङ हुन सक्छ।
यसमा चाहिँ अलिकति जस्तै सरकारको अनुमति दिने कुरामा अलिकति अप्ठ्यारो त यहाँले उल्लेख गरिहाल्नुभयो, अरू प्राविधिक हिसाबले अझ ड्रोनको सुरक्षाको कुरा यस्तो कुराहरूमा चाहिँ हाम्रो सरकार वा राज्यका तहबाट अलिकति यस्ता इनोभेटिभ कामहरूमा सपोर्ट हुने, अलिकति प्रोत्साहन गर्ने खालको त्यस्तो मेकानिजम चाहिँ यहाँहरूको अनुभवले कस्तो देखायो?
अब यसमा चाहिँ जोइन्ट खालको हामीले रेस्पोन्स पायौँ। जस्तै एउटा भनेको चाहिँ अब सरकारको तर्फबाट सोच्दाखेरि पनि अब ड्रोन भनेको यस्तो ऱ्यापिडली ग्रोइङ इन्डस्ट्री छ अहिले, तपाईँको आज एउटा छ भोलि के हुन्छ भन्ने प्रेडिक्ट गर्न सकिँदैन र सरकारको तर्फबाट अभियसली यो कुरामा सेन्सिटिभ पनि हुनुपर्छ। किन भन्दा हामीले औषधि बोक्यौँ भोलि अरू मान्छेहरूले त्योबाट चाहिँ अन्य एकदमै गैर कानुनी कार्यहरू पनि गर्न सक्दछ। त्यही भएर सरकारको तर्फबाट यसमा सिरियसनेस, यसमा उहाँहरूको सेक्युरिटी कन्सर्न हुनु चाहिँ एकदमै जायज कुरा नै हो। तर सँगसँगै एउटा के पनि हुन्छ भन्दाखेरि कुनै पनि एउटा युवाहरूको टिमले र नेपालमै केही गर्छु भन्ने टिमले चाहिँ एउटा इनोभेटिभ आइडिया लिएर जाँदाखेरि चाहिँ एउटा अलिकति मैले भने नि हामीले 7 महिना चाहिँ पर्मिसनमा व्यतीत गर्नु पर्यो, तर एउटा अलिकति फास्ट ट्र्याक मेकानिजम बनाइदिने, त्यो प्रोजेक्टको बारेमा राम्ररी इभ्यालुएट गरेर फास्ट ट्र्याक मेकानिजम बनाइदिने हो भने यस्ता प्रोजेक्टहरू चाहिँ धेरै नै हुनसक्छ। मैले एउटा सानो प्रसङ्ग जोडिहालेँ, तपाईँको अहिले यो कोरोनाको बेलामा पनि विभिन्न मान्छेहरूले ड्रोन प्रयोग गर्नुभयो। जस्तै ठिमीमा तपाईँको कोरोनाको बेलामा घरभित्रै बस्नु, बाहिर ननिस्किनु भनेर म्यासेजिङ गर्नको लागि ड्रोन प्रयोग गर्नुभयो हाम्रो युवा साथीहरूले। त्यस्तै सुदूरपश्चिमको बोर्डरहरूमा मान्छेको इन्सपेक्सन गर्नको लागि ड्रोन प्रयोग गर्नुभयो। भनेको यो टेक्नोलोजीको धेरैवटा पोजिटिभ एप्लिकेसनहरू पनि छ र यस्तो पोजिटिभ एप्लिकेसनहरूको लागि अलिकति फास्ट ट्र्याक मेकानिजम बनाइदिने र तपाईँको रङ डुवरहरूलाई कन्ट्रोल गर्नको लागि अलिक स्ट्रिक्ट इम्प्लिमेन्टेसन एन्ड मोनिटरिङ गरिदिने हो भने चाहिँ हामी जस्तो युवाहरू जसले चाहिँ नेपालमै केही गरौँ यस्तो इनोभेटिभ टेक्नोलोजी भनेर लागिरहेछौँ, त्यसको लागि चाहिँ सजिलो हुने थियो।
हस्, धन्यवाद उत्तमजी यहाँको समयको लागि। यहाँहरूको कामले अझै सफलता प्राप्त गर्दै जाओस्, हाम्रो शुभकामना।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई बोलाइदिनु भयो, धन्यवाद।
सबिना, यो कस्तो भने राज्यका तहबाट चाहिँ यस्ता खालका अलिकति इनोभेटिभ कामहरू होइन, यस्ता काम अलिकति प्रभावकारी बनाउने यस्ता कुराहरूमा चाहिँ लगानी वृद्धि गर्नुपर्ने जस्तो लाग्छ क्या। अझ कति अलि हामी सुन्छौँ नि कहीँ कहीँ गेटहरू बनाउने, अलिकति यो फजुल खर्चमा धेरै राज्यका स्रोत साधन धेरै रकम दुरुपयोग भइरहेको छ। त्योभन्दा प्रभावकारी र अलिकति नयाँ खालको होइन, अलिकति इनोभेटिभ यस्ता कामहरूमा चाहिँ लगानी गर्दाखेरि चाहिँ नागरिकले पनि सुविधा पाउने, छिटो छरितो पनि, यस्ता कुरामा चाहिँ अलिकति सरकारले नीतिगत र तहबाटै निर्णय गर्नुपर्ने जस्तो लाग्छ।
अझै पनि सरकारले युवाहरूको यस्तो इनोभेसनलाई, यस्तो क्रिएसनलाई ट्रस्टै गरेको पाइँदैन कि।
एडप्ट पनि गर्नु पर्यो।
सो आजको लागि कार्यक्रमको समय सकिसकेको छ। अन्त्यमा फेरि एकपटक भनौँ, यहाँहरूको यो कार्यक्रमप्रति सल्लाह, सुझाव, प्रतिक्रिया, फोटो, भिडियो जे पठाउनुहुन्छ हामीलाई पठाउनुहोस्। सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। त्यसको लागि Facebook page ktv.gmn good morning नेपालको सर्ट फर्म, त्यसै गरी ट्विटर ह्यान्डल @officialgmnepal रहेको छ। कृपया हामीलाई तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया, फोटो, भिडियो सबै पठाउनुहोस्।
यो कार्यक्रम तपाईँहरूकै लागि लक्षित हो र तपाईँहरू र हामीहरूको संयुक्त प्रयासबाट नै कार्यक्रमको सफलताको मापन गर्न सकिन्छ। त्यो भएर यहाँहरूको सक्रिय सहभागिताको हामी निरन्तर अपेक्षा पनि गरिरहेका छौँ। यति भन्दै अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज हेर्न सक्नुहुन्छ र आजका लागि म नवराज र सबिना पनि बिदा माग्छु। नमस्ते।
नमस्ते।